लोकल कुखुराको झोल बनाउँछु। मैले 1 किलो साइजको लोकल कुखुरा लिएको थिएँ। मैले छिलछाल गरेर रेडी गरेको छु। अब म काट्छु अनि पोलेर रेडी गरेको छु। अब म काट्दैछु। मैले काटकुट गरेर रेडी गरेँ। अब म पकाउँछु। मैले कराई बसाएर मेथी अलिकति भुट्दैछु, गरम मसला अलिकति भुट्दैछु, दालचिनी, ल्वाङ, इलायची, गोलमरिच अलिकता भुटेर गुडा गर्छु। ठन्डा दिन छ त यो सब हाल्छु झोलमा। म बेसी पनि भुट्दैन, अलिकति गरम गरेको लोकलको उतार्दैछु। मैले बाटीमा हालेँ मिक्सर ग्राइन्डरमा। अब म पिस्छु। अब म अदुवा, लसुन म मिक्सर ग्राइन्डरमा कुट्छु। मैले ग्यास जलाएर कराई बसाएँ। कराई तात्यो, तेल हाल्दैछु, तेजपात हाल्दैछु, प्याज हालेँ। अब एकछिन चलाउँदैछु, हल्दी हाल्दैछु, लसुन र अदुवा कुटेको थिएँ हालेँ। अब एकछिन चलाउँदैछु। जिरा हाल्दैछु, म मिट मसला हाल्दैछु। अब मासु हाल्दैछु। चलाएँ एकछिन, मसलाहरू मिलाएँ। अब एकछिन भुटेर म प्रेसर कुकरमा हालेर झोल बनाउँछु। निमक हाल्दैछु। मैले यसरी रातो रातो बनाएँ। अब म कुकरमा हाल्छु। मैले कुकरमा हाल्दैछु। मैले मासु कुकरमा हालिसकेँ। अब म पानी हाल्छु। मैले ग्यासमा प्रेसर कुकर बसाएँ। अब म पानी हाल्छु। पानी हाल्दैछु किनभने प्रेसर कुकरमा बनाउँदा छिटो पनि पाक्छ। अघि मैले पिसेर राखेको थिएँ गरम मसला गोटा, त्यो हालेँ। अब म प्रेसर कुकरको ढक्कन लगाउँछु। ढक्कन लगाइसकेँ। म 3 सिटी मार्छु अनि उतार्छु। हुसेल मार्दैछ, एक हुसेल भयो। मासु पाकेर तयारी भयो। मैले बनाएको हजुरलाई यो लोकल कुखुराको मासुको रेसिपी राम्रो लाग्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला। यसरी नयाँ नयाँ मेरो भिडियो देख्नुहुन्छ।